दाइ, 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 दाइ। त्यो को थियो? आमा, कडा रहेछ यार।
स्वागत गर्नुभएकोमा म ललितपुर महानगरपालिकाका उपप्रमुख आदरणीय महेन्द्र शाक्य बज्राचार्यज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी माझ ऊर्जा जलस्रोत भन्नुभएको छ, उहाँले पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध। रामचन्द्र पौडेलज्यूलाई ललितपुर महानगरपालिकाको तर्फबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। म मायाको चिन्ह प्रदान गरिदिन ललितपुर महानगरपालिकाका प्रमुख आदरणीय तिरबाबु अनुरोध गर्दछु।
यता आउने खास त अब।
मायाको चिन्ह सम्झाउँछौँ यो मायाको चिन्हले।
आसन ग्रहणको क्रममा ललितपुर विशेष अतिथि माननीय अर्थ एवं सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री रामेश्वर प्रसाद खनालज्यू, माननीय ऊर्जा मन्त्रीज्यू आउँदै हुनुहुन्छ। माननीय उद्योग वाणिज्य तथा आपूर्ति कानुन न्याय तथा सङ्घीय संसदीय मामिला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री श्री अनिल कुमार सिन्हाज्यू, त्यसै गरी माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री जगदीश खरेलज्यू लगायत राष्ट्रिय सभाका माननीय सदस्यज्यू, बागमती प्रदेशका उपसभामुखज्यू, मन्त्रीज्यूहरू, बागमती प्रदेशका सम्पूर्ण सभा सदस्यज्यूहरू, त्यसै गरी ललितपुर जिल्ला समन्वयका प्रमुखज्यू, त्यसै गरी सचिव श्री चन्द्रकला पौडेलज्यू, त्यसै गरी प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, मुख्य अनुसन्धान निर्देशकज्यू, त्यसै गरी सम्पूर्ण उपत्यकाभित्रका महानगर नगरपालिकाका प्रमुख एवं उपप्रमुखज्यूहरू, त्यसै गरी गाउँपालिकाका अध्यक्ष एवं उपाध्यक्षज्यूहरू र साथै हाम्रो भगिनी सम्बन्ध भएका मित नगरपालिकाका भीमेश्वर चन्द्रनाथ शारदा र चैनपुर नगरपालिकाका प्रमुख एवं उपप्रमुखज्यूहरू लगायत प्रमुख जिल्ला ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी परिषदका प्रमुखज्यू, उपरीक्षकज्यू, त्यसै गरी राजबल गण लगनखेलका प्रमुख सेनानीज्यू, सशस्त्र प्रहरी बल नेपाल सातदोबाटोका गण गणपतिज्यू, त्यसै गरी विभिन्न राजनीतिक दलको तर्फबाट पाल्नुभएका जिल्ला अध्यक्ष एवं सभापतिज्यूहरू, त्यसै गरी दलको प्रतिनिधित्व गरेर पाल्नुभएका ललितपुर महानगर स्तरका अध्यक्ष एवं सभापतिज्यूहरू, त्यसै गरी सम्पूर्ण विषयगत ललितपुर महानगरपालिकाको विषयगत समितिका संयोजकज्यूहरू, नगरसभाबाट गठित समितिका संयोजकज्यूहरू लगायत कार्यपालिका सदस्य एवं वडा अध्यक्षज्यूहरू र हामीले आज सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, संयोजकज्यूहरूको परिवारलाई पनि, जनप्रतिनिधि सदस्यज्यूहरूको परिवारलाई पनि बोलाएका छौँ। दुवैजनालाई सम्बोधन गर्न चाहन्छु। सम्पूर्ण परिवारजन, त्यसै गरी सम्पूर्ण ललितपुर महानगरपालिकाका सल्लाहकारज्यूहरू लगायत जिल्लास्थित सम्पूर्ण कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू र विभिन्न जातीय समाजबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, साथै ललितपुर महानगरपालिका कार्यालयका महाशाखा प्रमुख प्रशासकीयज्यू, शाखा प्रमुखज्यूहरू, वडा सचिवज्यूहरू, साथसाथै हामीले सम्पूर्ण आमा समूह, महापूजा, टोल सुधारका प्रतिनिधिहरू, अध्यक्षज्यूहरूलाई पनि आमन्त्रण गरेका छौँ। सम्पूर्ण प्रतिनिधिज्यूहरू र सम्पूर्ण कर्मचारी मित्रहरू, नगर प्रहरी लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई ललितपुर महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, ज्वजलपा, नमस्कार व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। हाम्रो यस समारोहमा पाल्नुभई यस कार्यक्रमलाई ऐतिहासिक एवं गरिमामय बनाइदिनु भएकोमा सर्वप्रथम सम्माननीय राष्ट्रपतिज्यूप्रति महानगरपालिका कृतज्ञता एवं आभार व्यक्त गर्न चाहन्छौँ। साथै देशको स्वाधीनता र संविधानको रक्षाको लागि यहाँको अडानप्रति हार्दिक आभार तथा सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। आज संविधान र व्यवस्था मात्र होइन, राष्ट्रियता र देश पनि सङ्कटमा छ। त्यसको रक्षार्थ राष्ट्रिय एकताको भाव जरुरी छ। त्यसको अभिभावकत्व गर्न पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
यताबाट घुमाउनु न बुढा, अगाडिबाट।
जाति, समुदाय, जेनेरेसन, दलका आधारमा भइरहेका सम्पूर्ण विभाजनलाई एकताबद्ध गर्नु आजको आवश्यकता हो। हाम्रा एक आपसमा विभिन्न किसिमका नकारात्मक संस्कारहरू छन्, ती संस्कारहरूलाई त्यागेर एकताबद्ध भएर अगाडि बढ्नु पनि आजको देशको आवश्यकता हो। हाम्रा सेवा प्रवाह, विकासका मोडल र जनचाहना सम्बोधन गर्ने विषयमा समीक्षा गर्नु पनि जरुरी छ। ललितपुर महानगरपालिकाले जनताको सन्तुष्टि र पालिकाको समग्र विकासका लागि सम्पूर्ण क्षेत्रलाई समान ढङ्गले सम्बोधन गर्ने कोसिसमा हामी निरन्तर लागिरहेका छौँ। विकास, सुशासन, सेवा प्रवाह, सामाजिक क्षेत्र, कला, सम्पदा, सरसफाई, खानेपानी, रोजगार, उद्यमशीलता लगायतका क्षेत्रमा समान ढङ्गले काम गर्दै आइरहेका छौँ। सेवा प्रवाह छिटो छरितो बनाउन एकद्वार प्रणाली लागू गरेका छौँ। हिजो सानो भूगोल र थोरै जनसङ्ख्याको नगरपालिकाको भवनमै सिङ्गो महानगरको प्रशासन चल्दै आइरहेको र ठाउँ अभावका कारण शाखाहरू भाडामा लैआएको यहाँहरूलाई अवगतै छ। र आजको यो नयाँ प्रशासनिक भवनको कारणले हाम्रो सम्पूर्ण सेवा प्रवाह एकै ठाउँबाट हुनेछ र जनताले अझ सेवा प्रवाहमा पहुँचमा सहजता प्राप्त गर्नेछ भन्ने आशा अपेक्षा पनि हामीले लिएका छौँ। सम्पूर्ण महानगरवासी र हामी सबैप्रति हार्दिक बधाई पनि भन्न चाहन्छौँ। नयाँ भवन हाम्रो उद्घाटन भइसकेको छ सम्माननीय राष्ट्रपतिज्यूबाट। अन्त्यमा कार्यक्रममा पाल्नुभई शोभा बढाइदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। साथै सम्माननीयज्यू लगायत विशेष अतिथिज्यूहरू सबैप्रति महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, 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 भवतु सर्वमङ्गलम।